दर्शकवृन्द नमस्कार, बीटीभीको प्रस्तुति कार्यक्रम गोदावरी एक्स्पो 2016 विशेषमा स्वागत छ।
मैले बेहुला पनि गाउँछु मेरो एल्बमहरू। हे मेरो माया कर्णाली पारी भत्क्यो हाम्रो मायाको चौतारी, मान्छे पश्चिम कर्णालीको पुल, कर्णालीको पुल छोडी जाने बैगुनी मायालाई सुख माया दिएर गरे मैले भुल।
क्यामेरामा गोविन्द खत्री अनि म कार्यक्रम प्रस्तोता पद्मा जोशी कार्यक्रमको अर्को अंश लिएर उपस्थित भइसकेका छौँ। नेपाल टेन्ट व्यवसायी सङ्घले आयोजना गरेको गोदावरी एक्स्पो 2016 धनगढीको ओम प्यालेसमा सञ्चालन भइरहेको छ। आज गोदावरी एक्स्पो 2016 लागिरहेको पाँचौँ दिन आज चाहिँ यसमा चाहिँ हाम्रो राष्ट्रका चर्चित हास्य कलाकार जिग्री र पाँडेका नामबाट चिनिने कलाकारहरूको चाहिँ उपस्थिति रहेको छ।
टिआरपछि भर्खरै बजारमा आउँदैछ।
उहाँहरूको बेजोड प्रस्तुति रहनेछ।
म ट्र्याक कार्यक्रममा जोड्दछु।
साथै यस क्षेत्रका विभिन्न नृत्यहरूको पनि प्रस्तुति रहेको छ।
आर्यन राई रामजीको ट्र्याक हो, त्यसपछि आफ्नै स्वरमा रहेको ट्र्याक गाउन चाहन्छु।
विभिन्न नाट्य कला केन्द्रहरूले आफ्नो नाट्य कला केन्द्रका साना साना भाइ बहिनीहरूले पनि आफ्नो नृत्य प्रदर्शन गरिरहनु भएको छ।
से यार मैं मरे तैयार, तू सुगुर ऐसिन बन कि तू हिन हेरेक लागत हो बाजार। एक बार तू हंसले से यार हमरे मरे तैयार, तू सुगुर ऐसिन बन कि तू हिन हेरेक लागत हो बाजार। तोहार झुमका काने गुआ, तोहार सिल्की बालुआ, आंखें में करिया कजरा, तू लगते ब्यूटीफुल। तोहार झुमका काने गुआ, तोहार सिल्की बालुआ, आंखें में करिया कजरा, तू लगते ब्यूटीफुल। ओए नहीं रिसाउना, रिसा के नहीं जाउना, तोहार अंदर बढ़िया लागे ना। एक बार तू हंसले से यार मैं मरे तैयार, तू सुगुर ऐसिन बन कि तू हिन हेरेक लागत हो बाजार। लवली तोहार रूप के जादू कैसिन हो यार, एक बार तू हंसले से यार मैं मरे तैयार, तू सुघर ऐसिन बन कि तू हिन हेरेक लागत हो बाजार। एक बार तू हंसले से यार हमरे मरे तैयार, तू सुघर ऐसिन बन कि तू हिन हेरेक लागत हो बाजार।
हामी आजको विशेष पाँचौं दिनमा नेपालकै चर्चित हास्य जोडी जिग्री र पाँडे कुमार कटेल, उहाँको वास्तविक नाम रहेको छ जिग्री, त्यसै गरेर अर्जुन घिमिरे पाँडे भन्नुहुन्छ, सोल्टी पाँडे उहाँको नाम रहेछ। उहाँलाई हामी एकैछिन माथि स्टेजमा बोलाउनेछौँ र हाम्रो जिग्री कुमार कटेल स्टेजमा आइसक्नु भएको छ र यति बेला हामी सुपको सम्मान कार्यक्रमलाई यहाँनिर जोड्न गइरहेका छौँ। हामीले यस क्षेत्रमा काम गर्ने लोक संस्कृति र हाम्रो भाषा काम गर्ने व्यक्तित्वहरूलाई हामीले प्रत्येक दिन दुईजनालाई सम्मान गर्ने क्रममा आज पनि हामीले यहाँहरूले जोरदार ताली बजाइदिनु होला। हाम्रो यस क्षेत्रको प्रतिभालाई हामीले सम्झिनुपर्छ आफ्नो ठाउँमा र हामी सौभाग्य ठान्दछौँ। हामी फैलाउनु भएको छ। गणेश राज भट्टजी हुनुहुन्छ, उहाँ धनगढी निवासी। यहाँहरूले ताली बजाएर पुनः सम्मान व्यक्त गरिदिनु होला।
एवं संस्कृति प्रेमी दाजुभाइ एवं दिदीबहिनीलाई हार्दिक नमस्कार छ। समयको अभावले धेरै कुरा नभइकन आफ्नो कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ युवा। भरेर जोस देहमा उठेर जाग है युवा, भरेर जोस देहमा उठेर जाग है युवा, समाति मोतीको पथ अगाडि लम्क है युवा, भएर भानुका पथिक अगाडि लाग है युवा, तिमी अगण्य प्रतिभा भएर बाँच है युवा। सुदूर हाँस्न सक्छ यो युवा तिमी अघि बढे, सुदूर हाँस्न सक्छ यो युवा तिमी अघि बढे, युवा तिमी अघि महाविकास हुन्छ हुन्छ रे। धरातटे तिमी उठाइदिनेछ साथ नभए पनि, उठौँ सबै मिली युवा स्वदेशका सपुत बनी। तिमी सुत्यौ भने युवा विकास हुन्न के गरी, तिमी उठ्यौ भने युवा सुधर स्वर्गका सरी। बढाउ पाइला अघि पछि पुरै समाज छ, छरौँ विकासका किरण प्रकाश नै प्रकाश छ। पुकार वर्तमानको जगाउ जाग है युवा, असत्य छोडी सत्यका पछाडि लाग है युवा। तिमी पनि त मोतीका प्रतीक बन्न सक्दछौ, तिमी पनि त मोतीका प्रतीक बन्न सक्दछौ, पचाउ तिनको शालिग भनेर भन्न सक्दछौ। धनी भएर मोतीको भएन आज पूजन, मनुष्य कर्म हो ठुलो भनिन्छ अर्थ साधन। छँदैछ जोस देहमा पछाडि पर्दछौ किन, बुढो भए त के भयो म हिँड्छु सक्छु साथमा, बुढो भए त के भयो म हिँड्न सक्छु साथमा। म साथ दिन्छु हर घडी प्रभात वा त रातमा, मलाई मात्र ए युवा जगाउ यात्रा ए उठी, मलाई मात्र ए युवा जगाउ यात्रा उठ भनी, म हिँड्दछु तिमी सधैँ बिजोडको युवा बनी, म हिँड्दछु तिमीसितै बिजोडको युवा बनी। धन्यवाद। यस्तै यस्तै कविताहरू धेरै लेखिएका छन्। कहिले मौका पऱ्यो भने यहाँ समक्ष प्रस्तुत गर्नेछु।
मालाद्वारा सम्मान व्यक्त गरिदिनु हुन, माला र खाकाद्वारा सम्मान व्यक्त गरिदिनु हुन भीम थापा मगर, मगर सांस्कृतिक मञ्चका हाम्रा प्रतिनिधि भीम थापा मगरलाई यहाँ निम्त्याउँदैछु। र स्टेजमा यति बेला आउँदै हुनुहुन्छ बाँके उद्योग वाणिज्य सङ्घका श्री शरद रेग्मी, त्यसै गरेर प्रकाश थापा र भद्रगोलका अशोक धिताल बाहुनधन, उहाँ तिनैजनालाई हामी जोरदार तालीका साथ स्वागत गरौँ। स्टेजमा आउँदै हुनुहुन्छ र उहाँलाई मालाद्वारा सम्मान व्यक्त गरिदिनु हुन भीम थापा मगर, मगर सांस्कृतिक मञ्चका हुनुहुन्छ। यहाँले तालीको गडगडाट साथ उहाँको सम्मान व्यक्त गरिदिनु होला। अतिथि देवो भव भन्ने हाम्रो मूल मन्त्र रहेको छ। पक्कै पनि हाम्रो यस कार्यक्रममा हाम्रो यस सुदूर पश्चिम सुन्दर पश्चिममा आएर उहाँहरूले हाम्रो कार्यक्रमको बढाइदिनु भएको छ। शरद रेग्मी, प्रकाश थापा र अशोक धिताल बाहुनज्यूलाई हामी मुरीमुरी धन्यवाद र आभार प्रकट व्यक्त गर्न चाहन्छौँ।
नगरबाट पाल्नुभएका नगरवासी, गाउँ गाउँबाट पाल्नुभएका ग्रामवासी, टोल टोलबाट पाल्नुभएका टोलवासी, राष्ट्रका गहना, सुरक्षा निकायका दाजु दिदी बहिनीहरू, त्यसै गरी राष्ट्रबाट आउनुभएका राष्ट्रिय कलाकारज्यू, यहाँहरूलाई मेरो तर्फबाट कोटी कोटी नमस्कार छ। शिव मण्डली भजन मण्डलीको तर्फबाट कोटी कोटी नमस्कार छ। All are my student, listen to me, what I say, listen more, but speak less. प्यारा मेरा विद्यार्थी भाइ बहिनीहरू हो, धेरै सुन तर कम बोल भनेको छ। हजुरहरू ज्ञानी बन्नुहोस्, हजुरहरू ध्यानी बन्नुहोस्, हजुरहरू आफ्नो आमाको नाउँ राख्नुहोस्, आफ्नो बुवाको नाम राख्नुहोस्। अब यहाँ बिहा गर्ने पाँचवटा तरिका छ अरे। जहाँ पायो बिहा गर्ने होइन, जहाँ पायो जसलाई भयो त्यसलाई ल्याउने होइन। पाँचवटा तरिका सुन्नु, ABCDE, पाँचवटा तरिका छन् बिहा गर्ने। ए भनेको एज, एज हेर्नुपर्छ। बी भनेको बिहेभ, बिहेभ भनेको व्यवहार हेर्नुपर्छ। केही चिनिन्छ उसको अनुहारबाट, केही चिनिन्छ उसको व्यवहारबाट, केही चिनिन्छ उसको परिवारबाट, अझै चिनिन्छ उसको मुहालीबाट। यति चौको विचार गरेर केटी ल्याउनु पर्छ, केटा ल्याउनु पर्छ। बी भनेको व्यवहार, सी भनेको क्यारेक्टर। के कोही केटासँग मिलाएको छ कि एकैका पछि दुई दुई लागेका छन् कि, यस्तो छ त आज। यस्तो सी भनेको क्यारेक्टर, क्यारेक्टर हेर्नु। डी भनेको डिस्टेन्स, केटी सानो छ कि ठुलो छ, केटो ठुलो हुनुपर्ने, केटी सानो हुनुपर्छ, डिस्टेन्स। ई भनेको एजुकेसन, पढेको हुनुपर्छ, नपढेको हुन्न। पढेको बिकम, सिकम, एमकम, डिकम, सेकम, के के हो के के हो, त्यस्तो पढ्नु, त्यस्तो पढ्नुपर्छ। आजभोलि 9 कक्षामा प्रेम पत्र, 10 कक्षामा अलपत्र, 11 कक्षामा अदालतमा फुटपत्र, त्यस्तो नगर्नु। मेरा प्यारा भाइ बहिनीहरू हो, ज्ञानी बन्नु, ध्यानी बन्नु, आमा बुवाको भनेको मान्नु, ठुलाको सम्मान गर्नु, सानोलाई माया गर्नु। बजाइ बजाइ बक्सा हरे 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 बाउ बाजेले गरेको धर्म छोरा नातिमा सर्छ, बाउ बाजेले गरेको धर्म छोरा नातिमा सर्छ, त्यसैले त सत्य कर्म गरिराख्नु पर्छ। बाउ बाजेले गरेको धर्म, बाउ बाजेले गरेको धर्म छोरा नातिमा सर्छ, त्यसैले त सत्य धर्म गरिराख्नु। बाउ बाजेले गरेको धर्म। यस्ता प्रकारले सत्य कर्म गर्नु, सत्यको कहिले पनि विजय हुन्छ, असत्यमा नलाग्नु मेरा भाइ बहिनीहरू हो। यतातिर राष्ट्रका गहना मेरा सुरक्षा निकायका प्रहरी दाजुभाइ दिदीबहिनीहरू, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुर रात दिन खटिएर यसरी उभिएका उभिए यसरी जनताको सेवा गर्नुहुन्छ, हजुरलाई कोटी कोटी नमस्कार गर्दै यहाँबाट म बिदा हुन्छु। धन्यवाद।
परम्परा हिन्दू संस्कृतिमा उहाँले झाँकी मार्फत हाम्रो यस क्षेत्र सुदूरपश्चिमभरि चर्चित हुनुहुन्छ गणेशराज भट्ट। उहाँले आफ्नो छोटो प्रस्तुति छोटो समयमा दिनुभयो, हामी आभार प्रकट गर्न चाहन्छौँ। र यति बेला हामी फेरि हाम्रो आजका विशेष आकर्षणको रूपमा रहनुभएका अर्जुन घिमिरे पाँडे सोल्टीज्यूलाई हामी स्टेजमा सम्मान व्यक्त गर्न चाहन्छौँ र उहाँलाई म स्टेजमा निम्त्याउँदछु र उहाँलाई स्टेजमा फुलमालाद्वारा सम्मान व्यक्त गरिदिनु हुन नाट्येश्वरी कला केन्द्रका निर्देशक त्रिवेन्द्र कुमार कर्णज्यूलाई म स्टेजमा निम्त्याउँदछु। र हामी उहाँहरूको प्रस्तुति एकैछिनमा उहाँहरूले ड्रेसअप गर्न अलि टाइम लाग्नेछ, त्यति बेलासम्म हामी अन्य प्रस्तुतिहरू यहाँ जोड्नेछौँ। र हाम्रो गोदावरी एक्स्पो 2016 नेपाल भारत संस्कृति पर्यटन व्यापार प्रवर्धन मेला, म यसलाई धनगढी उत्सव, धनगढी महोत्सव भन्न चाहन्छु र यो नामले पनि कन्फ्युज भएर हाम्रो श्रोताहरूमा केही कमी भएको थियो र यो एउटा कृषि प्रधान देश र हामी कृषिमा संलग्न व्यक्तित्वको पनि यो विशेष चाप रहेको समयको कारणले पनि अलिकति न्यून उपस्थिति रहेको छ। त्यसै गरेर विद्यार्थीहरू छुट्टीमा घर गएको कारणले पनि अलिकति, त्यसकारण अलिकति हामी उपस्थितिमा न्यून भए पनि भनिन्छ सुन थोरै भए पनि त्यसको मूल्य अमूल्य हुन्छ। हामी जति छौँ सुनको रूपमा अमूल्य निधि हौँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू अमूल्य निधि हौँ। पसिना चुहाएर पनि हेरेको हामीलाई थाहै हुँदैन। र यति बेला हामी पुनः एउटा नृत्यलाई यहाँनिर जोड्न गइरहेका छौँ। नाट्येश्वरी कला केन्द्रको नृत्यलाई म स्टेजमा निम्त्याउन गइरहेको छु, जुन हाम्रो सुदूरपश्चिममा लामो समयदेखि नृत्य क्षेत्रमा काम गर्दै आउनुभएका नाट्येश्वरी कला केन्द्रका साथीहरूलाई आफ्नो नृत्यको लागि स्टेजमा निम्त्याउँदैछु। र
कमरिया करेला पालप लॉलीपॉप लागेलु।
साँचो?
गलिया बलिया झुमे मुस्की पझुमे टाटा।
अच्छा।
गोरखपुर देवरिया में तोहर भूख रहेला साटा।
ओए होए।
पहिरेलू तू जब नथुनिया, हिलेला भभुआ मोहनिया, तू चाका चौक लागेलू, तू चाका चौक लागेलू। कमरिया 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 करेला पालप लॉलीपॉप लागेलू।
यहाँले मन पराउनु भएको होला। तालीको लागि मैले कहिले ताली माग्दैन, आफै बजाउनु पर्दछ। हाम्रो कलाकारले भन्नुहुन्थ्यो आफै ताली दिनुपर्दछ। र म भोलिको एउटा सूचना दिन चाहन्छु। भोलि 10 गते हाम्रो यस नेपाल क्षेत्रकै चर्चित र मैले अघि नै भनेको पनि थिएँ, दोहोरी क्षेत्रका सम्राट रामजी खाँड आउँदै हुनुहुन्छ। विष्णु थापा, नारायण राणा, कमल गिरी थापा र हाम्रो सुदूरपश्चिमका चर्चित देउडा गायक हिरण्य साउदको भोलि विशेष प्रस्तुति रहनेछ। यहाँलाई जानकारीको लागि मैले भने। त्यसै गरेर पर्सि दीपक राज गिरी र दिपाश्री निरौला, भीम विसी, विष्णु राणा, एकेन्द्र धरती मगरको प्रस्तुति रहनेछ भने अब हामी पुनः हाम्रो यस कार्यक्रममा गीत गायनलाई जोड्न गइरहेका छौँ।
माथि हेऱ्यो वालिङ बजार, तल आठी खोला, माथि हेऱ्यो वालिङ बजार, तल आठी खोला, खल्ली हो र सर माया भुइँमा चिसो होला, खल्ली हो र सर माया भुइँमा चिसो होला। सार सारा सार सारा सारा मैतिर, सार सारा सारा मैतिर बसौला पिरती लाएर, बसौला पिरती लाएर। ठोका ठोका ए मादलु ठोका, ए ठोका ठोका मादलु ठोका, नाचौला दोहोरी गाएर, नाचौला दोहोरी गाएर, ए नाचौला दोहोरी गाएर।
हाम्रा आदरणीय दाइ विक्रम थापा नेपाली कानीलाई डान्स गर्न अनुरोध गर्दछु।
बारी काटे खरेनी त खेत काटेर कुलो, बारी काटे खरेनी त खेत काटेर कुलो, अरूले जे जे भने पनि माया रहेछ ठुलो, ए अरूले जे जे भने पनि माया रहेछ ठुलो। सर सारा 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 मैतिर, सारा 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 मैतिर बसौला पिरती लाएर, बसौला पिरती लाएर। ठोका ठोका मादलु ठोका, ए ठोका ठोका मादलु ठोका, नाचौला दोहोरी गाएर, नाचौला दोहोरी गाएर, ए नाचौला दोहोरी गाएर।
हो ताली हजुर है। आहा ए हो।
मैले भने संसार भुली तिम्रै भर पर्ने, मैले भने संसार भुली तिम्रै भर पर्ने, तिमीले भने नजिक सदा चुहेला झैँ गर्ने, तिमीले भने नजिक सदा चुहेला झैँ गर्ने। सारा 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 मैतिर, हे सारा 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 मैतिर बसौला पिरती लाएर, बसौला पिरती लाएर। ठोका ठोका ओ मादलु ठोका, ए ठोका ठोका मादलु ठोका, नाचौला दोहोरी गाएर, नाचौला दोहोरी गाएर, ए नाचौला दोहोरी गाएर।
धन्यवाद। अब धनगढी शब्द सुनिदिनु होला, शब्द एकदम राम्रो छ, हाँसो खैरौला छ। हो।
ए फुर्सद छैन अमेरिका जान ओबामाले बोला छन् त्यहाँ खान, म त मान्छे खतरा। ए थाहा छ कि छैनन् हजुर, म त मान्छे खतरा, अमेरिकामै घर छन् मेरा तिनटा कत्रा कत्रा। अमेरिका जान ओबामाले बोला छन् त्यहाँ खान, म त मान्छे खतरा। ए थाहा छ कि छैनन् हजुर, म त मान्छे खतरा, अमेरिकामै घर छन् मेरा तिनटा कत्रा कत्रा। कोही राजदरबार जात्रा हजुर, कोही ताजमहल जात्रा, अमेरिकामै घर छन् मेरा तिनटा कत्रा कत्रा। ए उनलाई सहयोग गर्ने सत्तामा मोदीले छैनन् हजुर, म त मान्छे खतरा, न्यु दिल्लीमै घर छन् मेरा तिनटा कत्रा कत्रा। गर्ने सत्तामा मोदीले नि बोला छन् वार्तामा, म त मान्छे खतरा। होइ होइ थाहा छ कि छैनन् हजुर, म त मान्छे खतरा, न्यु दिल्लीमै घर छन् मेरा तिनटा खतरा खतरा। कोही राजदरबार जात्रा हजुर, कोही ताजमहल जात्रा, दिल्लीमा नै घर छन् मेरा तिनटा कत्रा कत्रा। ए धनको धेरै यही थालेको छु, फेवा ताल्ने भाडामा दिएको छु, म त मान्छे खतरा। थाहा छ कि छैनन् हजुर, म त मान्छे खतरा, पोखरामै घर छन् मेरा तिनटा कत्रा कत्रा। दिएको छु फेवा ताल्ने भाडामा दिएको छु, म त मान्छे खतरा। हे थाहा छ कि छैनन् हजुर, म त मान्छे खतरा, पोखरामै घर छन् मेरा तिनटा कत्रा कत्रा। कोही राजदरबार जात्रा हजुर, कोही ताजमहल जात्रा, पोखरामै घर छन् मेरा तिनटा कत्रा कत्रा। छैन खोलेको छु फेवा ताल्ने भाडामा दिएको छु, म त मान्छे खतरा। थाहा छ कि छैनन् हजुर, म त मान्छे खतरा, धनगढीमै घर छन् मेरा तिनटा कत्रा कत्रा। खोलेको छु फेवा ताल्ने भाडामा दिएको छु, म त मान्छे खतरा। ए थाहा छ कि छैनन् हजुर, म त मान्छे खतरा, धनगढीमै घर छन् मेरा तिनटा कत्रा कत्रा। कोही जात्रा हजुर, कोही ताजमहल जात्रा, धनगढीमै घर छन् मेरा तिनटा कत्रा कत्रा।
पारी त्यो डाँडामा खेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
अनि घामले मलाई सताउन, काली मलाई बनाउन, तिमी पिरतीको छाता ओढाउन।
के छ अनि ह्यान्डसम केटाहरू, ह्यान्डसम केटीहरू के छ? ठिक छ? बुढो मान्छे भए पनि यता भन्दा यता धेरै मन जान्छ मेरो आज। मलाई साथ दिने हो कि होइन? हो? के अरे? सेल्फी? कुल्फी? ल, कुल्फी खिच्नलाई यसो गरेको उताबाट फ्लाइङ किस पो आउँछ मलाई त। अब यो कुल्फीले चाहिँ के गरिदियो भनेदेखि केटी मान्छेहरूको पेटमा छोरा छ कि छोरी छ भनेर जान्ने उपाय कुल्फीले बताइदिन्छ आजकल। यदि गर्भवती कुनै महिला हुनुहुन्छ भने एकचोटि कुल्फी खिचेर हेर्नुहोस्, पेटमा चसक्क घोचो भने छोरी छ, पेटमा घोचेन भने छोरो छ। कसरी थाहा छ? सेल्फी खिच्दाखेरि सबैभन्दा पहिला थुतुनो यति ओरा आउने भनेको केटीहरूकै हो। खैर केही छैन। कार्यक्रममा आउनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। अब म कति पनि ढिला नगरिकन पाँडे सोल्टीको तर्फबाट एउटा सायरी दिन्छु। ल, लेडाजले होइन लेडिजले ताली बजाउँछ। ल ए भाइ, मैले लेडिजलाई ताली बजाउनु भने तिमीले किन बजाएको? कि तिमीलाई आफैमा कन्फ्युज छ कि क्या हो, म लेडाज हुँ कि लेडिज हुँ भनेर? कन्फ्युज मान्नु पर्दैन, यो भाइले पत्ता लगाइदिन्छ, यो भाइलाई भेट्ने अहिले गएर है। ल ठिक छ। अब सायरी सुन्ने हो भने सबैजनाले ताली बजाउँ। ल, बोल्ने चिल्लाने का जुबान दिया, खोइ त वा वा। बोल्ने चिल्लाने का जुबान दिया, चढ़ने के लिए घोड़ा दिया, कितना मुश्किल से प्यार किया था वो भी यो डामनाले उड़ा दिया। कस्तो लाग्यो? अर्काको गर्लफ्रेन्ड उडाएर अझ अगाडि आएर फोटो खिचेर बस्छ ए डाम्नो त। अहिले खैर केही छैन। अब नारी र पुरुषको बिचमा एउटा भिन्नता छुट्याइदिन्छु। आमा दिदी बहिनीहरूले ताली ठोकौँ त। ल धन्यवाद। तपाईँमा देखियो के यहाँ जोस जाँगर? कति राम्री फेरि हेर हाँसे कि। बुढो भए नि म मनको चाहिँ आँटिलै मान्छे हो है फेरि। आमा यस्तो अरे मलाई त। पछाडि बस्ने नागो श्रीमान हो कि बोयफ्रेन्ड हो? कोही होइन। ठिक छ, त्यसो भए कार्यक्रम सकेपछि यहाँ मल्लजीलाई भेट्ने आए। आमा तिमी महान। आमा भने बेनै नभएको केटी किन हाँस्छ यो? आमा हुने रहर छ कि के हो? आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि देश बनाउन किन गर्छौ ढिला? खोइ त बाबा। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि देश बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक, तिम्रो चिउँडोमा आउँदैन दारी। हो कि होइन? मन पर्यो भने मलाई अरू के पनि चाहिँदैन, ताली चाहिन्छ। अब यता भन्दा यता धेरै दर्शक हुनुहुँदो रहेछ, यता फर्केर कार्यक्रम गरौँ कि के हो? डाम्नाहरू यता बस्ने चाहिँ सबै पासबाट आएका हुन् है, फेरि टिकटबाट होइन, पासबाट। अब पाँडे सोल्टीको अर्को एउटा रहस्य तपाईँहरूलाई थाहा छ? थाहा छैन नि, होइन? म गायक पनि हो नि। म त खटरै भोलि आउने रामजी खाँडको भन्दा बढ्ता गीत हानिदिने मान्छे हो। मेरो गीत सुन्ने हो? खोइ त यति जाबो हल्लाले पानीले गीत सुनाउँछ, मेरो गीत सुन्ने हो? हुँदै भएन नि, एकचोटि कराउँ न, एकचोटि जोडले सुन्ने हो? धन्यवाद। धेरै नकरो भाइ, पाइन्टमा खस्लाई।
हे कस्तो छ? हे आजकल मेरो के पशु पानी, पढ्न लेख्न ध्यान पनि नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, के को चढाउने। अब आजकल स्कुल क्याम्पसमा चाहिँ पढ्ने लेख्ने भन्दा पनि यस्तो कुरातिर बढी ध्यान गएको छ कि त्यो भएर मैले यो गीत गाइदिएको। तपाईँहरू यदि स्कुल क्याम्पस पढ्नुहुन्छ भने पढाइमा बढी ध्यान दिनु होला, यस्ता कार्यक्रमतिर चाहिँ ध्यान नदिनु होला है त। ल मेरो गीत मन पर्यो भने ताली ठोकौँ अनि अगाडि जान्छु म फेरि। मन पर्यो? ल धेरै धेरै।
के को ल्याङ ल्याङ हो पाँडे सोल्टीको, पुरै गीत हानिरहेको छ यार। नेपालमा गीत गाउने भनेको त जम्मा एउटा मात्रै खतरा गायक छ ल।
होइन के भन्छ यो ट्यापे, नेपालमा गीत गाउने भने जम्मा एउटा मात्रै खतरा गायक को एउटा यत्रा गायक छन् त भाइ।
एउटा गायक भनेको चाहिँ मिस्टर जिग्री, यस्तो तानेर गाइदिन्छु नि गीत म।
तँ ट्यापे गायक, त्यहाँमाथि तँ तानेर गाउने गीत होइन। यो ट्यापे के तानेर गाउँछस्?
मैले त पुरै गाँजा तानेर गाइदिने हो।
ए ट्यापे गाँजा तानेर पनि गीत गाइन्छ। लागु पदार्थ खानुहुन्न भन्ने कुरो तँलाई थाहा छैन? गाँजा तानेर कुन तालमा गाउँछस्?
गाँजा तानिसकेपछि त पुरै बेतालमा गाइदिने हो नि, होइन सोल्टी?
तँ ट्यापेले गीत गाएर खाँदैनस् भाइ, तँ यहाँ कार्यक्रममा किन ढिला आएको?
म गाँजा खाएर चाहिँ गीत गाउँछु नि त। म यहाँ किन ढिला आएको भने नि, पछाडि बसिरहेको कि मलाई त लास्टै पिसाबले चेपो कि, त्यही भएर टुच्च पिसाब हानिदिएर आएको, पुरा खोलो नै बगाइदिएको छु मैले त।
अनि होइन पैसा फेर्न जानु त मलाई पनि मन लागेको थियो, तर के गर्नु मलाई त गाह्रो हुन्छ।
सोल्टीलाई पुरै पिसाब पोल्ने रोग छ कि क्या हो?
त्यस्तो होइन के भइदियो भनेदेखि एकचोटि मेरो यो दाहिनेपट्टिको मृगौलो डाम्नुले कामै गर्न छोडेछ भने।
अनि
अनि अस्पतालमा गएर अस्पतालमा डाक्टरलाई, डाक्टर साहब मेरो शरीरमा मृगौलो फेरिदिनु पर्यो भनेको डाक्टरले पैसो माग्यो। मसँग पैसो थिएन, मैले डाक्टरलाई झर्काइदिएँ, डाक्टर तिमीलाई भने होइन भाइ, क्यामेराम्यान क्यामेरा बोकेर बसेको छ डाक्टर भने ह्याङ गरे।
झन्डै क्यामेरा नै फालिदियो सोल्टीले।
टेलिभिजनले पैसो तिराउँदाखेरि उहाँ खेत बेचेर ल्याएर तिर्दा थाहा पाउनुहोस् डाम्ना। डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिनुहोस्, होइन भने तपाईँको हस्पिटलमा तालाबन्दी गरिदिन्छु भनेको हो होइन। डाक्टर त डरले थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदियो, हालिदिएर मरेछ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालिदिएपछि नि नानी, पुलिस नि नानी सुन है, डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त झर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने मलाई त एकदमै गाह्रो हुन्छ भने।
त्यही भएर पो सोल्टीलाई बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। सोल्टीको त थुतुनो पनि कुकुरकै जस्तो छ। सोल्टी, तिमीलाई त कसले आज कुकुर तिहार पनि मनाइदिएछ कि क्या हो? ह्याप्पी कुकुर तिहार है।
भरि नबोल जाम्न, यो तिहारमा एउटा चाड चाहिँ छुटेकै होला।
तिहारमा एउटा चाड छुट्या,
तिहारमा एउटा दिन चाहिँ छुटो, एउटा दिन छुटो यो तिहारमा।
कुन दिन छुट्यो नि?
बोको तिहार। यदि बोको तिहार थियो भने यो डाम्नाको पनि पूजा हुन्थ्यो नि। हेर अनुहार ठ्याक्कै छिप्पिएको गनाउने बोको जस्तो छ कि छैन?
बोको पनि क्या ह्यान्डसम हुन थालेछ हौ। सोल्टिनीलाई यही बोको मनपर्छ त अनि। सोल्टी, मलाई बोको भन्यौ कि वास्तवमा म भन्दा धेरै गनाउने चाहिँ तिमी हो कि?
What? What the hell? What the hell, man?
पुरै इङ्ग्लिसमै गाली दियो कि के हो मलाई?
What the hell?
What the hell?
What the hell भने के हो थाहा छ?
त्यो त के थाहा what the hell?
What the hell भनेको मेरो थुतुनो गोरुको जस्तो छ भने।
त्यसो भए त you are the what hell. You are the what the hell.
पुरा इङ्ग्लिसमै गाली दियो, सकिँदैन क्या हो। सोल्टी, तिमीलाई इङ्ग्लिस राम्रैसँग आउँछ?
म त फटट हो, इङ्ग्लिस त फटट, भुइँमै झर्न पाउँदिनँ। ल
ल मलाई त्यहाँ चाहिँ इङ्ग्लिसमा बोलाउ त।
Simple, come here, come here.
पुरै आउँछ कि के हो? ओके, अब मलाई चाहिँ यहाँबाट त्यहाँ चाहिँ जा भनेर इङ्ग्लिसमै भन त।
यहाँबाट त्यहाँ जा भन्नु पर्यो। Come here, come here.
सोल्डै दामी रहेछ यार इङ्ग्लिस त।
खतरा हो म त।
यिनीसँग इङ्ग्लिसको ट्युसन पढ्नेहरूले हात उठाउँ त। सोल्टीहरू कसैलाई पढ्नै मन रहन्छ यार।
Yes, are you in the love in the ground? Same to you, thank you.
तिमी पुरा इङ्ग्लिस बोल्ने हो?
म त पुरा इङ्ग्लिस बोल्ने, म इङ्ग्लिस म्यान हो।
ए, तिमी इङ्ग्लिस म्यान?
इङ्ग्लिस म्यान हो म।
तिमी नेपाली होइन?
म होइन, म इङ्ग्लिस म्यान हो।
यहाँ आऊ त। के अरे?
म इङ्ग्लिस म्यान हो। ए
थाहा भइहाल्यो नि इङ्ग्लिस म्यान हो कि नेपाली हो भनेर। हेर्नुहोस्, कसैको घाँटीमा च्याप्प समाउनु होइन, घाँटीबाट हात फुत्काएर गाला फुट्ने गरी हान्यो भने त्यो नेपाली होइन, घाँटीबाट हात फुत्काएर फु गर्यो भने त्यो नेपाली हो।
भनेपछि तँ ट्यापेले मलाई झुक्काएर नेपाली हो भन्न बाध्य बनाएको। ए ट्यापे, तँलाई यो कार्यक्रममा कसले बोलाए? तँ यहाँ किन आएको? किन आएको यहाँ?
म चाहिँ किन आएको भने नि सोल्टी, मेरो चाहिँ धनगढीमा एउटी गर्लफ्रेन्ड छ कि, पुरा फेसबुकबाटै पट्याइदिएको मैले। अहिले त केटी पट्याउन त फेसबुकबाट यति सजिलो छ नि, उस्तै पऱ्यो अर्काकी स्वास्नी त पट्याइदिन्छौँ हामी फेसबुकबाट।
यतिरो फेसबुकबाट यहाँ धनगढीमा केटी पट्याएको भन्न अलि अप्ठ्यारो लागेर मात्रै हो, मेरो पनि फेसबुकबाट लभ परेको थियो नि।
कुन चाहिँ आँखा फुटेकी सुटीले हेरिन्छ यसलाई?
त्यस्तो होइन के, एउटा राम्रै केटीले मलाई फेसबुकमा राम्रैसँग कुरा गर्थ्यो होइन, बाबा भन्छे, हामी अब बिहे गर्ने हो पनि भन्छे। हाम्रो त सबै कुरो फेसबुकबाटै चल्थ्यो।
अब अरू चल्नलाई त शरीरले पनि त साथ दिनु पर्यो।
त्यस्तो होइन कि, अनि उनले त मलाई बाबा अब तपाईँ र म छिट्टै नै बिहे गर्नुपर्छ, तर अहिले चाहिँ मलाई 1 लाख रुपियाँ साह्रै समस्या पर्यो, 1 लाख रुपियाँ हालिदिनु न भनिन् होइन। अनि मलाई त मेरो नानुले 1 लाख रुपियाँ मागेपछि मैले पनि ऋण पान गरेर उनलाई हालिदिएँ। नानीको खातामा 1 लाख रुपियाँ हालिदिएको दिनदेखि त नानी बेपत्ता छिन् भने।
सोल्टीले त पैसा चाहिँ बुलेट कान्छी भन्ने केटीको खातामा हाले हो।
आबुई हो त होइन, त्यो बुलेट कान्छी भन्नेलाई तँ पनि चिन्छस्, मैले त्यसैलाई 1 लाख रुपियाँ पठाइदिए हो नि।
एक्चुअली मेरो तँसँग त्यस्तो चिनजान चाहिँ केही पनि होइन कि, त्यो फेसबुकमा बुलेट कान्छीको नामबाट फेक आइडी चलाउने व्यक्ति नै मै हो के। सिद्धो कि क्या सोल्टी? यसरी नै 5 लाख कमाइसकेँ भने क्या मैले। फेसबुकले लाख सजिलो गरेको छ कि। हेलो, पुरा यहाँबाट त 100को स्पिडमा धुवा निस्क्यो यार, गनायो होला त्यता पनि। हेलो, चिप्लिए जस्तो छ। धनगढीमा अब कहाँ लगेर जलाउने होला त? आर्यघाट चाहिँ कहाँ छ हौ? मलामी जाने जतिले हात उठाउँ त। सबलाई बिस्कुट मन पर्दो रहेछ यार, खान पाइन्छ भनेर होला। अब शङ्ख फुक्न चाहिँ कसलाई लाउने होला त? तपाईँलाई? बिचरा सोल्टीलाई हिजोबाट डायरिया भएको कि, शङ्ख जोडले फुक्नै हुँदैन, माथिबाट भन्दा तलबाट जोडले बच्चा। नफुकौँ होला सोल्टी।
भैया
ए, जिउँदैछौ?
बिटी म कहाँ छु अहिले?
तिमी नर्कमा छौ सोल्टी।
जे पाए त्यही बोल्छस् तँ च्यापे। मसँग ढाँटेर छलेर 1 लाख रुपियाँ फेसबुकबाट ठग्ने त मेरो 1 लाख रुपियाँ निकाल यहाँ।
मेरो 1 लाख निकाल यहाँ,
1 लाख निकाल्ने, यो निकाल्न त गाह्रो छ हौ सोल्टी।
छिटो निकाल।
बरु म उ त चुवाक छिन् कि सोल्टी नि, तिमीसँग मिलेर एउटा घरले छोरो चाहिँ निकाल्न सक्छु ल।
बढी तँ डाम्ना बढी नकर, मेरो 1 लाख रुपियाँ निकाल यहाँ। मसँग किन ठगिस् तैँले 1 लाख?
1 लाख रुपियाँ चाहिँ मैले किन ठगेको भने नि, मेरो गर्लफ्रेन्डसँग बिहे हानिदिनको लागि हो कि।
तेरो गर्लफ्रेन्ड पनि छ?
छ भन्दैछु त, यहीँ धनगढीमै छ।
खै कस्ती चाहिँ अनुहार देखा चाहिँ हेरौँ, फोटो होला नि।
बुढोले पट्याउने विचार गरेर कि के हो, हेर्ने हो।
हेरौँ न।
ल।
हे तेरिका, अनुहार देखा न, यो खुट्टो देखाएर कसले चिन्छ हो? अनुहार देखा।
ल।
कहाँ बिचमा लगेर रोकेको, सिधै माथि लैजा न।
ए हो। ल। राम्रो केटी त देख्नै हुँदैन कि क्या हो? ओ सोल्टी, के भयो फेरि?
ए ट्यापे, तैँले यो संसारमा अरू कुनै पनि केटी भेटिनस् र मेरै छोरीसँग लभ गरेर मरिस्? मेरै छोरी पो पट्याएछ यो डाम्नाले त।
बुढो यस्तो फाँक भए पनि छोरी चाहिँ बुलेटै जन्माएछ यार। अस्ति महेन्द्रनगर गएको कुरा सुन।
भयो पर्दैन तँ ट्यापे, तेरो लागि यहीँ धनगढीमा हामीले केटी खोजेका छौँ।
ए, अर्कै केटी खोजे?
ऊ त्यहाँ हेर्नु।
है।
ऊ यहाँ छेउमै बारमै बस्या उनै होला।
पुरा सुट्टी जस्तो देखिन्छ, कहाँ केटी भने हो?
ए होइन, यतापट्टि हेर्न, ऊ यतापट्टि।
यिनको त दिउँसै लाइट बालेर हेर्दा पनि कालो देखिन्छ यार।
कहाँ हेरिराखेको छ यसले? यता हेर्न, ऊ त्यो क्यामेराको फ्ल्यास भन्दा यतापट्टि।
कसले अँगालो मारेर बसिरहेको छ यार।
यतापट्टि हेर्न, सिङ्गल छिन्ते उनीहरू।
ए अँ, देखेँ देखेँ ल।
हो, तिनी हामीले तेरो लागि खोजेको केटी हो। यदि तिनलाई तैँले बिहे गरिस् भनेदेखि तिनको घरबाट दाइजो स्वरूप तँलाई 1 लाख रुपियाँ दिने भनेको छ।
मलाई त यिनको भन्दा पनि 1 लाखको माया लाग्यो यार।
हेलो, केही
अहिले बिहे हान्दिनँ ल।
हो?
सुनिरहेको छैन यार, म एकछिनमा कल
हो।
नानी कुरो मिलो, कुरो मिलो, नआत्तिय, म छु, म मिलाउँछु भने होइन।
गर्छु। कहाँ हो, के हो? हजुर,
तर भाइ कमजोरी भनेको सुरुमै भनिदिनु पर्छ, बिहे गरेपछि अर्काकी छोरीलाई धोका दिन पाउँदैनस्।
कसको बिहा? हँ,
नानीको एउटा मात्रै, जम्मा नानीको एउटा चाहिँ कमजोरी छ।
कहाँको?
अब 1 लाख रुपियाँ आउँछ भने त एउटा कमजोरी पनि स्वीकार्छु नि म।
सुनिरहेको छैन यार। दुईटा बिहा छन् के त्यहाँ?
नानीको कमजोरी चाहिँ के हो?
दुईटा बिहा छन् के त्यहाँ?
मैले मिलाउँछु भने होइन, देख्यौ मिलो।
केही सुनिरहेको छैन, त्यो कम्प्युटरमा हेर्नु न।
नानीको कमजोरी चाहिँ नानी दुई जिउकी छिन्।
त्यो अर्को उतापट्टिको त्यो
पुरै बोनसमै आउने खालकी रहेछ।
यति
अनि
त्यहाँ दुईटा बिहा छन्, त्यहाँ हेर्नु न, त्यहाँ फिल्मभित्र।
यति ठुलो छ हेर्न भुँडी।
मान्छेकै हो कि भैँसीको पाडो जन्माउने हो? अनि यो चाहिँ कसको हो?
अरू कसको हुनुमै बुढोको।
त्यही भएर त भुँडी पनि ठुलो भएर छ, ठुलै मान्छेको रहेछ। म तिम्रो मेहनतको फल खान्न सोल्टी,
तँ बिहे चाहिँ कोसँग गर्छस् त ए ट्यापे?
म त तिम्रै छोरी मेरो गर्लफ्रेन्डसँग बिहे गर्ने।
ए मेरो छोरीसँग तँ बिहे गर्ने, मेरो छोरी बिहे गरेर तँ ट्यापेले पाल्नु सक्नु परेन? के छ त आवाराको कमाइ, कसरी पाल्छस् मेरी छोरीलाई?
अब ए धनगढीमा हल्लिने हो होइन, केही पार लागेन भने विदेश जाने हो, टन्न पैसा कमाएर लिएर आएर पाल्ने हो।
त्यसो भएदेखि तँ मेरी छोरीलाई बिहे गरेर विदेश जान, तँ सकिस् भाइ।
सोल्टी, बिहे गरेर विदेश जाँदा चाहिँ कसरी सकिन्छ हो?
ए भाइ, यो क्यामेरा खिच्ने भाइलाई हेर। यो भाइ आजभन्दा 5 वर्ष अगाडि यो धनगढीबाट मलेसिया गएको थियो कि थिएन?
गएको थियो।
यो भाइ आजभन्दा 5 वर्ष अगाडि धनगढीबाट मलेसिया गयो। ऊ मलेसिया गएको 3 वर्षपछि उसको श्रीमतीले धनगढीमा यहाँ छोरो जन्माइदियो नि।
ऊ मलेसियामा श्रीमती यहाँ छोरो चाहिँ कसरी जन्मिन्छ
ए भाइ, धनगढीको यो भाइ एउटा पो मलेसिया गयो त, यत्र भाइहरू मलेसिया गएका थिए, जन्मिहाल्छ नि।
भनेपछि त फाँट नै हुने रहेछ यार, नजाने विदेश।
अनि अब मेरो भनाइ के हो भनेदेखि आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमिलाई छोडेर विदेशीको ठाउँमा गुलामी गर्न, भाँडा माझ्न जानु हुँदैन।
यहाँ आफ्नै परिवारसँग बसेर दुःख गर्यो भने यहीँ पनि सुन फलाउन सकिन्छ भन्न खोजेको मात्रै हो।
ठिक छ, त्यसो भए अब म पनि यहीँ नेपालमै बसेर केही गर्ने।
ट्यापेको कुरो सुन्दा तल कर्णाली पुगेर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्यो। तँ ट्यापेले यहीँ केही गर्ने?
केही गर्ने?
के गर्छस् भाइ यहाँ?
अब म यहाँ धनगढीमा बसेर धनगढीका जनताको सेवा गर्छु।
ए ट्यापे, गाँजा खाएर सुर्ती मारेर घाँटी निचरेर सेवा गर्ने जनताको त ट्यापेले कसरी सेवा गर्छस्?
म चाहिँ अब यसो हेर्दा नेपाल पुलिसमा भर्ना हुन मन लाग्यो क्या। सोल्टिनीहरू राम्रो पनि लाग्यो मलाई नडाँटी भन्दा।
ए हल्दार साहब, यो ट्यापेको कुरो सुनेर अहिले पछाडिको भाग यति उठ्ने गरी भाटाले नहान्नु होला। हल्दार भने सिपाही परेछ क्या मख भएको। ल अर्को साल हल्दार हुनु ल तपाईँ हल्दार भइदिएँ मैले। त्यो ट्यापेले नेपाल प्रहरी जस्तो उच्च सम्मानित सङ्गठनमा जागिर खान चाहन्छु नि सोचेको छस्?
के गर्नुपर्छ भन न मलाई।
ए भाइ, नेपाल पुलिसमा जान त आइक्यू परीक्षा पास गर्नु पर्यो, लिखित परीक्षा पास गर्नु पर्यो, दौड परीक्षा हुन्छ, पुसअप हुन्छ, सिटअप हुन्छ, सबै पास गर्नु पर्यो। तेरो जन्म साल कहिले हो?
म जन्मेको चाहिँ 2047-48 सालमा हो।
ए हल्दार साहब, के भन्छ यो ट्यापे? एउटा केटो जन्मिन दुईटा साल लाग्छ?
अब लाग्यो त यहाँ नि
यो हुँदै होइन, कसरी लाग्यो दुईटा साल?
भएको के भने नि, मैले चाहिँ 2047 साल चैत 31 गते रातिको 11 बजे चाहिँ हल्का टाउको निकाले कि, अनि 2048 साल वैशाख 1 गते बिहानको 5 बजे चाहिँ पुरै शरीर निकाल्थेँ। 2 साल लागेन नि।
अब तँ 2 साल लागेर जन्मिनुमा चाहिँ तेरा बाउले टाइमिङ नमिलाएर हो। यदि तँ जन्मिने बेलामा तेरा बाउले समय घडी पला हेरेर जन्माएको थियो भने 2 सालै लाग्दैन थियो, एकै सालमा फुलुत्ते बाहिर।
अरू के हो, जन्म मिति भयो। अरू
अब तँलाई आइक्यू क्वेसन सोध्छु स्वास्थ्य सम्बन्धी।
सोध।
पुलिसमै जागिर खाने होइन त?
हो,
मान्छेको शरीरमा लुतो आयो भने के गर्नुपर्छ?
मान्छेको शरीरमा लुतो आयो भने मारी कनाउनु पर्छ।
फेरि यस्तो ताइन दुईटा जवाफ दिएर हुन्छ? तँलाई अर्को क्वेसन हो, एउटा रुखमा फलेको फल किन आकाशतिर नगएर जमिनतिरै झर्छ?
अब फल खाने यत्रो मान्छेहरू जमिनतिरै हुन्छन् त कहाँ आकाशतिर जान्छ अनि?
यो क्वेसनमा पनि तँ फेल ट्यापे, तेरो कामै छैन, तेरो शारीरिक परीक्षा हुन्छ। अब यहाँ पुसअप गर, 15 चोटि पुसअप गरेर देखाइ,
जम्मा 15 चोटि 50 चोटि हानिदिन्छु।
15 चोटि सबैले गनौँ है, एकैचोटि एकैसाथ।
एकछिन है, पाइन्ट चाहिँ अलिक तलै पुगेछ कि।
तँ जस्ता ट्यापेले नेपाल प्रहरीमा जागिर खान अहिले हान्न हुँदैन, बाँकी छ। तल माथि पक पक पक। यो किन उठाएको? यो किन उठाएको? नेपाल पुलिसमा जागिर खान भर्ना हुन जाँदाखेरि यो उठाउन पाइँदैन।
सोल्टे, त्यो त भए पो उठाउनु हो। गाँजाले सुकेर कहाँ छ नै पत्ता लगाउँदिनँ म।
यस्ता ट्यापेहरूले बिहान बिहान चर्पी चाहिँ कहाँबाट गर्छन्? के पनि छैन। तल
हेलो, अरूले जहाँबाट गर्छ मैले पनि त्यहीँबाट गर्ने।
ल तल जा, त्यसो भए तल माथि कनाउन हो, तल माथि तल माथि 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 तल तल।
अहिले माथि गइहाल्ला जस्तो हो।
सजिलो हुन्छ भाइ, पुलिसमा देखे जस्तो हुन्छ।
12 चोटि भयो होइन?
कतिवटा गनिराखेका छ नि यहाँ। तल जा, माथि माथि।
एउटा ब्ल्याङ्केट मगाइदेऊ त सुत्छु बरु म।
यस्ता ट्यापेले नेपाल पुलिसमा जागिर खान्छ त हल्दार साहब? खाँदैन नि, होइन? उत्तानो परेर
पुलिसमा जागिर खाँदा पनि उत्तानो परेर सुत्नुपर्छ। हजुर पनि उत्तानो पर्नु भएको थियो क्या?
उहाँ त अहिले उत्तानो परिरहनु भएको छ नि। जाँड खाएर उहाँ स्वास्नी कुटेर हल्दार हुने मान्छे सिपाहीको सिपाही, यहाँभन्दा बढी के उत्तानो पर्ने? तल जा, यो सिटअप भन्छ यसलाई, सिटअप।
ल।
यो जोड, खुट्टा जोड माथि। ल ल ल ल, यो किन उठा?
जुत्ता नै फाट्यो कि के अरे?
यो उठाउन पाइन्छ?
यहाँ बस।
अब यसरी जागिर खुवाएको सिपाहीले देशको रक्षा गर्ला? ल ल, माथि ल ल, के छ खोइ?
सोल्टी, तिमी एकचोटि उता फर्क त।
म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ परेको छ त होइन, पुरै मुडाफै गराइदियो यार। कमसेकम धनगढी आउँदा एउटा कट्टु त लाएर आउनु।
लाएर आएको त हो नि। पोहोर दसैँमा एउटा भित्र लाउने कट्टु किनेको थिएँ, साह्रै चिलाएर धोएर होटेलमा सुकाएको त्यो बहिनीले लाएर आइदिएछ। के गर्ने?
भनेपछि बहिनीलाई पनि लुतो सरेछ।
तल जा।
गएँ।
माथि।
माथि।
तल।
तलैबाट आए जस्तो छ, गनाउन थाल्यो त।
तल जा।
गइरहेको छु।
माथि।
माथि।
तल।
तल।
माथि।
माथि।
तल।
तल।
यो त छिटो छिटो गर्यो त पुलिसले नानी, अब भर्ना हुन्छ पुलिसमा होइन हो। तल।
तल।
माथि।
माथि।
तल।
तल।
माथि आऊ बाबु।
माथि आऊ बाबु।
तल।
तल।
माथि।
सिधै माथि आइहाल्यो।
ढाँटेर छलेर नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा जागिर खान खोज्या होस् भने लिखा, तेरो कामै छैन। तँलाई नेपाल पुलिसले भर्ना लिँदै लिँदैन। नेपाल पुलिसमै तँ जागिर खाने हो भनेदेखि मसँग एउटा उपाय छ।
कस्तो उपाय?
तैँले चाहिँ मारी पैसा सङ्गठनमा निस्किन्छ नाम त्यही हो।
के भन्यो भने इबोला भाइरस?
क्या बोला?
इबोला।
हजमुला।
इबोला।
गान्चे मुला।
एक दिनुपर्छ कि के हो? इबोला।
ए ई बोला, ई बोला, क्या बोला? हमको कुछ मालूम नहीं, क्या बोला? ये बोला।
पुरै हिन्दीमा पनि पो फुइलायो त सोल्टीले। सोल्टीलाई हिन्दी पनि राम्रैसँग बोल्न आउँछ।
हेर भाइ, अहिले त हामी नेपाली भनेको त हिन्दीमै खाने, हिन्दीमै नाच्ने, हिन्दीमै बस्ने बानी परिसकेको महान नेपालीहरू हो। मलाई त हिन्दी फरर आउँछ।
ठिक छ, त्यसो भए म एउटा क्वेसन हिन्दीमा सोध्छु, नेपालीमा उल्था गर है त।
पाँडे सोल्टीलाई जम्मा एउटा क्वेसन हिन्दीमा सोध।
ल यहाँ।
सोध।
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, यसलाई नेपालीमा भन।
मेरा बापले मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 100 रुपियाँ दिएछ। अब
त यस्तो पनि एन्सर हुन्छ?
के हो त आन्सर?
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 160 रुपियाँ दिए। दिमागमा गोबर भरिया छ, ठुलो कुरो गर्छ यार। सोल्टी, हेर, तिमी चाहे हिन्दी बोल, इङ्ग्लिस बोल, जापानिज बोल, उर्दू बोल, जे बोल, तिम्रो पहिचान भनेको नेपाल र नेपाली हो। नेपाली भाषा बोल, त्यसपछि जे बोले पनि हुन्छ। हो कि होइन? हो भने एउटा गीत गाउँछु म, सँगसँगै गाउनु पर्यो है त सबैले। ओके ओके। ओ भुँडी बोके भन्ने छु फेरि। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त हाम्रो इथोपियन हो भन्ने चाहिँ को छ कि? यो मन त हाम्रो थाहा पायो?
थाहा पाएँ। जुनसुकै भाग, जुनसुकै भूभाग, जुनसुकै क्षेत्रफल, जुनसुकै ठाउँमा बसे पनि पहिला भनेको हामी नेपाली हो, हाम्रो नेपाल हो, अनि मात्रै अरू हो। त्यसैले सधैँ भन्ने गरौँ, माया गरौँ आफ्नो देश नेपाललाई, आफ्नो माटोलाई। आफ्नो माटो र आफ्नो देश बाँच्यौँ भने मात्रै हामी नेपालीको पहिचान बाँच्छ। जय देश, धन्यवाद।
Thank you.
यहाँहरू सबैजनालाई धन्यवाद, आइदिनु भयो, उपस्थित हुनुभयो, साथ दिनुभयो। सर्वप्रथम गोदावरी एक्स्पो 2016 नेपाल भारत सांस्कृतिक पर्यटन व्यापार प्रवर्धन मेलाका सम्पूर्ण आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छौँ, हामीलाई यहाँसम्म बोलाइदिनु भयो। त्यसै गरी सुरक्षाकर्मी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको कार्यक्रम सभ्य भव्य अनुशासनका साथ सञ्चालन भएको छ। सम्पूर्ण स्वयंसेवक मित्र, यो क्षेत्रका सम्पूर्ण पत्रकार महोदयहरू, बुद्धिजीवीहरू, राजनीतिक दलका व्यक्तित्वहरू, प्रतिष्ठित व्यक्तित्वहरू, साहित्य, कला, संस्कृति, शिक्षा, पर्यटन, आर्थिक, शैक्षिक सबै क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू, सबैजनालाई धन्यवाद र सम्झिन चाहन्छौँ। र विशेष गरी दर्शकहरू, तपाईँहरूको मायाले हामी कलाकार बन्ने हो, तपाईँहरूको मायालाई चाहिँ सधैँ सम्मान गर्न चाहन्छौँ। यो कार्यक्रम, यो महोत्सव तपाईँहरूको स्थानीय कला संस्कृति, स्थानीय ठाउँको प्रवर्धनका हिसाबले भएको कार्यक्रम, आउनुहोस्, माया गरिदिनुहोस्, रमाइलो गर्नुहोस् सधैँ भन्न चाहन्छौँ। यति भन्दै आउँदै गरेको शुभ दीपावली 2073 को र छठ पर्वको उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई चाहिँ हामी भद्रगोल टिमको तर्फबाट ह्याप्पी विजय, सरी विजय होइन, विजय पनि होइन, शुभ दीपावली, शुभ दीपावली 2073 र ह्याप्पी छठ पर्व भन्न चाहन्छौँ। अहिलेलाई चाहिँ यहाँबाट बिट पनि लिन चाहन्छु, सकिगयो नि।
विष्णु थापा, नारायण राणा, कमल बिरी थापा र हिरण्य साउदको र यस क्षेत्रका नृत्य केन्द्रहरूको प्रस्तुति रहनेछ भने भोलि यहाँ एउटा विशेष कार्यक्रम रक्तदानको कार्यक्रम रहेको छ। यहाँहरूले पनि रक्तदान कार्यक्रममा सहभागी भएर हाम्रो यस सांस्कृतिक कार्यक्रमको साथसाथै सामाजिक अभियानलाई पनि सहयोग गर्नुहुनेछ भन्ने हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र हाम्रो यस कार्यक्रममा सम्पूर्ण वाद्यवादनका साथीहरूलाई म स्टेजमा निम्त्याउँदैछु। हामी अन्तिममा दोहोरीमा नाच्दै जानेछौँ। वाद्यवादकका सम्पूर्ण साथीहरूलाई स्टेजमा निम्त्याउँदैछु र हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुहुने हातहरूलाई पुनः सम्झिन चाहन्छु। गुराँस सुपर यातायात प्रणालीले सहप्रायोजन गरेको यस कार्यक्रममा रुबस होटल, थारू होमस्टे, एसटिएस, बीटिभी, कैलाली दैनिक, पौरा दैनिक, धनगढी पोस्ट, मर्निङ बेल दैनिक, पश्चिम टुडे दैनिक, हाम्रो सेती साप्ताहिक, आफ्नो घर, टेम्पल रिसोर्ट, ओम प्यालेस, त्यसै गरेर मगर नेपाल मगर सांस्कृतिक सङ्घ र सहकार्य गरेको छ सुपकला प्रतिष्ठान धनगढीले। अहिले भने म स्टेजमा निम्ताउँदैछु एकेन्द्र धरती मगर र सीता विशी, जो उहाँहरूको दोहोरी बेजोड रहने गर्दछ। अन्तमा हामी दोहोरीमा नाचेर जानेछौँ र भोलि पनि यस्तै गरेर यहाँहरूले आफ्ना छरछिमेकमा सन्देश फैलाउनुहुनेछ। धनगढीमा भव्य मेला लागिरहेको छ, धेरैजनालाई गोदावरी शब्दले कन्फ्युज पारेको रहेछ र यहाँहरूले यो कुरालाई सम्झाउनुहुनेछ र आफ्ना एकजनाले कम्तीमा पनि 8-10 जनालाई भनेर यस कार्यक्रममा धनगढी भइरहेको कार्यक्रमलाई आनन्द लिनुहुनेछ भन्ने अनुरोध गर्दै अहिले भने म स्टेजमा निम्त्याउन गइरहेको छु एकेन्द्र धरती मगर र सीता विशी, जो हाम्रो यस सुदूरपश्चिममा दोहोरी क्षेत्रमा निरन्तर लामो समयदेखि दोहोरी गायनमा यस क्षेत्रका चर्चित वरिष्ठ कलाकारहरू हुनुहुन्छ। एकेन्द्र धरती मगर र सीता विशी हाम्रो यस कार्यक्रमलाई निरन्तर रूपमा यस क्षेत्रका दर्शकहरू, यस क्षेत्रका माया गर्ने सम्पूर्ण व्यवसायीहरू र जुन यो कार्यक्रमलाई आयोजना गरेर नेपाल टेन्ट व्यवसायी सङ्घले जमर्को गरेको छ, त्यसको लागि हामी पुनः पुनः उहाँहरूलाई धन्यवाद दिँदै अहिलेलाई हामी दोहोरीमा आइसक्नु भएको छ एकेन्द्र धरती मगर र ब्युटिफुल लेडी भन्न चाहन्छु म सीता विशी।
आफ्ना दिदीबहिनीहरूलाई सम्झाउन चाहन्छु, जति नै पीडा पर्छ, जति नै पिर पर्छ, सहेर सहनशील दुईटा छोरी छ, अहिले नाति पनि छ मेरो। छोराले सानैमा विवाह गरेर छोराले गाडी चलाउँछ, मैले यसरी कार्यक्रममा हिँड्छु। छोरी सिमाई मात्रै मलाई राम्ररी साथ दियो। अब म मेरो भाइसँग दोहोरी गीत चाहन्छु। नातिले मात्र साथ दिनु होला।
हे बिहे गर्ने दिदी भाइ भइरहेछ, ए दिदी भाइ भइरहेछ, पैसा गयो मङ्सिर नि आइरहेछ, भेट हुने कहिले हो, छिनछिनैमा बाडुल किला होला, सम्झेको मैले हो, दिदी भाइ भइरहेछ, दिदी भाइ भइरहेछ, गयो मङ्सिर नि आइरहेछ, भेट हुने कहिले हो, छिनछिनैमा बाडुल किला होला, सम्झेको मैले, हाय हाय हाय।
दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ बीटीभीको प्रस्तुति कार्यक्रम गोदावरी एक्स्पो 2016।
म यही ठाउँको स्थानीय सुदूरपश्चिमलाई को साथी दिदी बहिनीहरूलाई मेरो मुटुको ढुकढुक।
धनगढीको होम प्यालेसमा नेपाल टेन्ट व्यवसायी सङ्घले आयोजना गरेको यस कार्यक्रममा आज चाहिँ यस कार्यक्रममा मुख्य अतिथिको रूपमा हुनुहुन्थ्यो नेपाली हास्य टेलिश्रृङ्खला भद्रगोलका चर्चित हास्य कलाकार जिग्री र पाडे।
मैले सुदूरपश्चिममा केही गर्न नसके पनि यो ठाउँ छोडेर म टाढा गएर दाङ जिल्लामा एउटा देउराली दोहोरी साथ चलाएर बसेर सञ्चालिका भएर बसेर मैले आफ्नो बालबच्चा पालेर पढाएर बसेकी छु र सुदूरपश्चिमलाई कहिल्यै पनि माया मार्न सक्दैन र मेरो मुटुको ढुकढुकी हरेक टाइम, हरेक मौसम, हरेक समयमा म साथ दिनेछु र हजुरहरूले पनि सम्झिदिनु होला।
उहाँको निकै बेजोड प्रस्तुति तपाईँहरूले देखिसक्नु भएको छ र यस कार्यक्रममा चाहिँ विभिन्न क्षेत्रहरूबाट चाहिँ धनगढी लगायत धनगढी बाहिरहरूबाट चाहिँ दर्शकहरूको निकै घुइँचो रहेको छ। नेपाल टेन्ट व्यवसायी सङ्घले आयोजना गरेको यस कार्यक्रममा चाहिँ भोलि रक्तदान विशेष कार्यक्रम रहेको जानकारी गराउन चाहन्छौँ र यस कार्यक्रमलाई निकै सभ्य र भव्य तरिकाले सफल बनाइदिनका लागि चाहिँ यहाँ निकै दर्शकहरूको पनि घुइँचो रहेको छ।
मेरो तिजको एल्बम छ, सिकाइदेऊ महादेव माया प्रेम लाउने कसरी, मन परेको मान्छेलाई पाउने कसरी, पाउने गाह्रो भएको कारणले गर्दा त्यसैले मैले चाहिँ त्यही गीत जसले किदाएको थियो सन्दीप न्यौपाने र मेरो हो, जसले किदाएको छ दिल मेरो चोरिलयो पुलिस सरले भन्ने गीत गिराएको थियो।
आजका लागि भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रममा केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई खबर गर्न नबिर्सनुहोला। हामीलाई खबर गर्ने ठेगाना तपाईँले हाम्रो टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ।
त्यसैसँग मैले गीत निकालेको छु र गिटारीले चौबिस टिस्टासँग पनि मेरो नाचौँला छमछमी भन्ने त्यसको गीत छ।
क्यामेरामा साथ दिनुहुने गोविन्द खत्रीलाई धेरै धेरै धन्यवाद र आजका लागि कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। बीटीभी हेर्दै गर्नुहोला।
फेरि